Hello everyone, welcome back to my YouTube channel. This is me Binod and you watching Binod Vlogs. Hope you guys fine. म पनि ठिक छु गाइस। सो फेरि आज मैले एउटा न्यू डे न्यू भ्लग्स लिएर आइसकेको छु तपाईँहरू माझ। आज चाहिँ खास कुरो के भन्दाखेरि तराईमा एकदम लास्ट गर्मी बढेको छ नि त होइन। अस्ति नैबाट पानी आउला जस्तो भएर पानी आउँछ आउँछ आउँदैन, पानी आउला भन्यो आउला भन्यो, पानी नआएर लास्टै तनाव गराएको थियो। तर हिजो राति चाहिँ यस्तो बब्बाल पानी आयो है। आज त पुरै चिल छ के गाइस, चिल। आजको कन्टेन्टै पुरै चिल हुने भयो है। तपाईँहरू देख्न सक्नुहुन्छ पछाडिको ब्याकग्राउन्ड यस्तो बबाल चिल छ के।
ये तो लेटेस्ट न्यूज है।
ल हेर्नु न, यस्तो खतरा मामफुली यस्तो शीतल छ क्या आज। ल पछाडिबाट देखाउँछु तपाईँहरूलाई। मैले चाहिँ खासमा यस्तो यता भ्लगिङ नगरेको थुप्रै दिन भयो होइन। भ्लगिङ मैले युट्युब सम्बन्धी टिप्सहरू सिकाइरहेको थिएँ युट्युबमा, कसरी युट्युब भिडियो अपलोड गर्ने, कसरी थम्बनेल गराउने, कसरी वाइटी स्टुडियोको बारेमा, यताउता डिबी लट्रीको बारेमा भिडियो गराएको थिएँ मैले। भ्लगिङ नगरेको चाहिँ थुप्रै भयो मैले होइन। त आज चाहिँ मैले हल्का सानो क्लिप लिनु पर्यो भनेर तपाईँहरूलाई भ्लगिङ गर्नै छोड्यो है। विनोद भ्लग्स नाम छ, तर युट्युब सम्बन्धी टिप्सको मात्रै भिडियो हालेको छु। खास त भ्लग हाल्न पर्ने हो मैले होइन, तर गाइस भ्लग पनि आउँछ। त्यही हो, यहाँ घरमा भएको कारणले गर्दा हल्का भ्लग गर्न नि त्यस्तै भएको छ, त्यही भएर हो। नत्र भ्लग गर्ने त सोख हो, कन्टिन्यू भिडियो हाल्ने, तर घरमा हुँदाखेरि चाहिँ त्यस्तै हुँदो रहेछ। टावर पनि कति देखाउनु हो, अलवेज एनटिसीको टावर। यता चाहिँ यसलाई चाहिँ पाकडीको रुख भन्छ नि। म एक दिन पाकडी जान्छु होइन, तपाईँहरूलाई भिडियोमा देखाउँछु पाकडीको रुख। कतापट्टि छ पाकडी रुख? त्यो त होइन, त्यो त मन्दिर छ त्यहाँ त। पाकडी रुख चाहिँ यतातिर छ के, यो साइडतिर छ। म एक दिन जान्छु त्यता, समय मिलाएर त्यतातिरको पनि तपाईँहरूलाई देखाउँछु मैले। यहाँको भ्यू चाहिँ यस्तै छ, पानी आएर एकदम रमाइलो भएको छ, बबाल भ्यू छ। त्यही हो, युट्युबमा त काम गर्न गाह्रो छ हो, सोचे जस्तो त रहन्छ है। कन्टेनरहरू अलि खतरा खतरा दिन सक्यो भने अनि राम्रो राम्रो ठाउँमा घुम्न गए, कन्टेनरहरू अलि खतरा खतरा अलि स्ट्रङ टाइपको कन्टेन्ट भयो भने बल्ल भ्युज आउने रहेछ, सब्सक्राइब बढ्ने रहेछ। नत्र त हाम्रो पाराले त 5 वर्षमा पनि च्यानल मोनिटाइज हुँदैन, सब्सक्राइब पुगे पनि भ्युज पुग्दैन है। 4000 घन्टा भनेको धेरै नै लङ हो, 4000 घन्टा गाह्रो छ 4000 घन्टा पुर्याउन। तर पछि हट्नु चाहिँ हुँदैन त्यो भनेर चाहिँ प्र्याक्टिस चाहिँ जारी गर्नुपर्छ। सो स्टे ट्युन गाइज, के के हुन्छ म सबै अपडेट गर्छु, मेरो मनमा लागेको कुराहरू सबै भन्छु तपाईँहरूलाई। राम्रो लागे सुन्नु होला, नराम्रो लागे राम्रो छैन भने कमेन्ट गर्नु होला, तर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला गाइज। अर्को कुरा चाहिँ के हुँदो रहेछ भन्दा यो क्वालिटीमा पनि भर पर्दो रहेछ है। अब साउन्डको क्वालिटी त लगभग अब यो माइक त्यति महँगो पर्दैन होइन, 800 हजारमा किनेर ल्याइन्छ। तर यो क्वालिटी चाहिँ भिडियोको क्वालिटी चाहिँ एकदमै म्याटर गर्दो रहेछ क्या यो भ्युज बढ्नमा र सब्सक्राइब गर्नमा। किनकि भ्युवर्सहरूलाई क्वालिटी राम्रो भयो भने त्यो भिडियोहरू राम्रो हेर्न राम्रो हुन्छ नि त। हामीले पनि क्वालिटी राम्रो भएन भने भिडियो हेरिँदैन नि त, स्किप गरिन्छ अथवा काटिन्छ अथवा ब्याक आइन्छ। क्वालिटी राम्रो छ भने, सिनहरू राम्रो छ, क्वालिटी क्यामेराले राम्रोसित खिचेको छ भने त्यो चाहिँ हामीले हेरिन्छ। त्यही भएर हाम्रो चाहिँ अब अहिले नै त्यस्तो क्वालिटीवाला गोप्रो यता के के भन्छ यो इन्स्टा 350 हो कि के हो, अनि खै नाम पनि आउँदैन है त्यो क्यामेराहरूको। अब महँगो महँगो 1,75,000 80,000को क्यामेराले खिचेर भिडियो भ्लग हाल्दो रहेछन् है। बल्ल त्यसमा चाहिँ बल्ल सब्सक्राइबरहरू बढ्दो रहेछ, भ्युज आउँदो रहेछ। अब त्यस्तो गर्न त सकिन्न, तै पनि अब यही मोबाइलबाट भए पनि प्रयास गरौँ कस्तो हुन्छ होइन। तर जे होस् भिडियो क्वालिटीले र साउन्डको क्वालिटीले चाहिँ एकदमै म्याटर गर्दो रहेछ। यो युट्युबमा चाहिँ भिडियो क्वालिटी राम्रो हुनुपर्दो रहेछ। हुन पनि यो फेरि भिडियो क्वालिटी राम्रो भएन भने त कसले हेर्ने, म आफै हेर्दिनँ होइन। सो अरू सबैजना त्यही त हो। त्यही भएर त्यो भिडियो र भिडियोको क्वालिटीमा चाहिँ एकदमै म्याटर गर्दो रहेछ भन्ने कुरा चाहिँ थाहा पाइयो। तर अब अहिले नै भिडियो क्वालिटी हाई लेभलमा पुर्याउँ भन्न त त्यस्तो इक्विपमेन्ट पनि हुनु पर्यो छैन, तर जे होस् प्रयास जारी छ। त्यही हो गाइज है, हामी चाहिँ सानसानो युट्युबरहरू मिलेर अगाडि बढ्न पर्दो रहेछ। एकदमै गाह्रो रहेछ युट्युबमा है अगाडि बढ्नलाई, सोचे जस्तो सजिलो चाहिँ रहन्छ है। पहिला सुरु गरिहाल्यो है, अब खिचेर जे खिचेर हालिदिए पनि अब सब्सक्राइब बढिहाल्छ, अब के भन्छ अरे भ्युजहरू आइहाल्छ भनेर है सोचिँदो रहेछ। तर जब युट्युबमा काम सुरु गरिन्छ एकदम एक्टिभ भएर लाइन्छ 2-4 दिन, त्यसपछि चाहिँ ब्याक हुन मन लाग्दो रहेछ, झ्याउ लाग्दो रहेछ। तर ब्याक नहुने भने त अब ब्याक नभइकन झ्याउ नलागिकन अगाडि काम गरिराख्ने भने त सक्सेस भइन्छ होला। तर झ्याउ लागेर ब्याक भएर त्यत्तिकै छोडियो भने कन्टेन्टहरू खोज्न छोडियो, कन्टेन्टहरू हाल्न छोडियो, अलिअलि भएको पनि ए यस्तो केही पनि हुँदो रहेछ भनेर छोडियो भने चाहिँ अगाडि बढ्न सकिँदो रहेछ। एकदमै टाइम दिनु पर्दो रहेछ है क्वालिटीमा अनि साउन्ड क्वालिटीहरूमा यताउता अब टाइमहरू निकाल्न पर्दो रहेछ, नत्र भने चाहिँ अगाडि बढ्न गाह्रो रहेछ है। त्यत्तिकै मान्छेहरू अगाडि बढेको त होइन होला, एकदमै स्ट्रगल गरेरै अगाडि बढ्नु भएको होला सबैजना। अब हामीहरू सानो युट्युबरहरू होइन, अब युट्युबरहरू पनि के भन्ने र है, हामी त भर्खरै युट्युबमा छिरेका छौँ है, हेरेका छौँ। त्यो हामी सानो सानो युट्युबरहरू मिलेर अगाडि बढ्नु पर्ने रहेछ। एकजना भाइले पनि यो कुरा गर्दै थियो अस्ति, त्यो एडिसन पेपर है के पेपर आएको भाइले, उसको कुरा पनि ठिकै हो होइन। सानो सानो युट्युबरहरू मिलेर अगाडि बढ्नुपर्छ, ठुल्ठुलो भनेको अब माथि गइसक्यो भने चाहिँ अब हामी सानो सानो सबैलाई हेरेर पनि साध्य हुँदैन। त्यो हामी सानो सानो युट्युबरहरू मिलेर अगाडि बढौँ गाइस। सो मसँग जोडिनु होला सबैजना, कमेन्ट गर्नु होला, जो जसले पनि सब्सक्राइब गरिदिनुहुन्छ अनि मैले पनि रिप्लाई दिन्छु है, डन लेख्नु होला, सब्सक्राइब गरिदिनु होला। जो जो पनि आउनुहुन्छ, कहाँ कहाँबाट हेर्नुहुन्छ है, आफ्नो जिल्लाको नाम लेख्नु होला अनि सब्सक्राइब गरिदिनु होला, अनि भ्युज पनि त्यही अनुसार बढ्छ है। एकअर्कालाई सपोर्ट गरेर अगाडि बढाउँ गाइस। सो त्यही भन्न चाहन्छु। सो आज चाहिँ गाइज म यही सानो छोटो मिठो भिडियो लिएर आएको हो। सो अरू दिन पनि फेरि न्यू डे न्यू भ्लगहरू आउँछ है, प्रयास गरिरहेको छु। सो आजलाई चाहिँ म यति भन्नको लागि तपाईँहरूमाझ एउटा सानो भिडियो लिएर आएको। सो स्टे ट्युन गाइज, सबैजना सन्चै आराममै हुनुहोला, बस्नुहोला, राम्रोसँग खानुहोला, घुम्नुहोला, खुसी साथ बस्नुहोला गाइज। सो आजलाई चाहिँ बाई बाई, जय नेपाल।